गृहमन्त्री ओमप्रकाश अर्यालले केही तत्त्वहरू निर्वाचन बिथोल्नका लागि सक्रिय भएको आरोप लगाएका छन्। बिहिबार उनले प्रमुख पुराना दलहरूतर्फ लक्षित गर्दै उक्त आरोप लगाए। यसैबाट प्रश्न हुन्छ कि सरकार स्वयं निर्वाचन निर्धक्क रूपमा सम्पन्न हुनेमा ढुक्क छैन। निर्वाचनको माहौल बिगार्न लाग्नेहरूलाई सरकारले सम्झाइ बुझाइ गर्ने बताउँदै गृहमन्त्रीले सम्झाउँदा पनि नमानेमा सरकारले आफ्नै ढंगले एक्सन लिने संकेत गरे। वर्तमान सरकार स्वतन्त्र र निष्पक्ष ढंगबाट निर्वाचन गराउनका लागि बनेको भन्दै उनले तोकिएकै मितिमा सरकारले निर्वाचन गराउने दावी समेत गरे। यद्यपि जेनजी आन्दोलनमा नाङ्गेझार बनाइएको सुरक्षा निकायको मनोबल उकास्नुपर्ने पनि उनले बताए। प्रहरी कर्मचारी लगायतको मनोबल उकास्ने काम पनि सरकारले गरिरहेको उनको भनाइ छ।
पहिला त निर्वाचनको लागि चाहिँ सबै अब संवादमा आउनु पर्यो, स्टेक होल्डरहरू सबै संवादमा आउनु पर्यो। सरकारले चाहिँ संवादमा सहजीकरण गर्छ, राष्ट्रपतिज्यूले पनि संवाद सुरु गरिसक्नु भएको छ। हामीले हाम्रो तहबाट पनि संवादकै लागि आह्वान गरिरहेछौँ र यो स्थितिमा खास गरेर स्टेक होल्डर कसैले पनि परिस्थितिलाई भड्काउने काम गर्नु भएन। निर्वाचन गर्ने हो, फ्रेस म्यान्डेट लिएर फेरि अब जसलाई पनि आउनलाई त्यो अधिकार छ, राजनीतिक अधिकार सुनिश्चित गर्नलाई नै यो सरकार बन्या हो नि त, फ्री र फेयर इलेक्सनको लागि बन्या हो। भनेपछि यसमा सहयोग गर्नु पर्यो। कोही कोही एलिमेन्टले चाहिँ अलि भड्काउन खोज्या देखिन्छ, अब त्यो एलिमेन्टहरूलाई सब सम्झाइ बुझाइ नै गर्ने हो। अब त्यो एलिमेन्टहरूले अब भड्काउनै खोज्या हो भने सरकारले त्यतिखेर आफ्नो ढङ्गले काम गर्छ र निर्वाचन चाहिँ जसरी पनि गराउँछ, तोकेकै मितिमा गराउँछ।
उता राजनैतिक दलका नेताहरू भने सरकारकै कारण निर्वाचन बिथोलिन सक्ने अभिव्यक्ति दिइरहेका छन्। विशेष गरी गृहमन्त्री अर्याल र प्रधानमन्त्री सुशीला कार्कीले पूर्व प्रधानमन्त्री केपी ओली तथा पूर्व गृहमन्त्री रमेश लेखक सहितका नेताहरूलाई पक्राउ गर्न दबाब दिएपछि सुरक्षा निकायहरूले समेत यसरी निर्वाचनको वातावरण बिथोलिने भन्दै परिस्थिति नबिगार्न सुझाएका छन्। एमाले लगायतका दलहरू उसै पनि निर्वाचनको निष्पक्षतामाथि शङ्का गर्दै संसद पुनर्स्थापनाको एजेन्डामा लागेका छन्। यस अवस्थामा सरकारले राजनैतिक प्रतिशोध साध्ने हो भने दलहरूले संगठित रूपमै प्रतिवाद गर्ने हुनाले निर्वाचनको वातावरण बिथोलिने सुरक्षा संयन्त्रको विश्लेषण छ। निर्वाचनका लागि सरकारले दलहरूलाई बहिष्कार गरेको र संवाद नगरेको आरोप लागेपछि बिहिबार निर्वाचन आयोगले दलहरूसँग संवाद थालेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका पहिलो पटक भएको राजनैतिक छलफलमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राजसपा लगायतका दल दोस्रो तहका नेताहरू सहभागी भए। छलफलपछि एमाले उपाध्यक्ष गुरु बरालले सरकारले आफ्ना अध्यक्ष ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेर निर्वाचन सम्भव नरहेको प्रतिक्रिया दिए। शीर्ष राजनैतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेका कारण निर्वाचनको वातावरणमा बाधा पुगेको उनको भनाइ छ। देशभर सुरक्षा निकायको अवस्था कमजोर रहेका कारण पनि निर्वाचनका लागि भयरहित वातावरण निर्माण हुन नसकेको उनले बताए।
आज वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोक्का गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ।
छलफलमा सहभागी काङ्ग्रेसका प्रचार विभाग प्रमुख मेन विश्वकर्माले सरकारले निर्वाचन गराउने जोश र जाँगर देखाउन नसकेको टिप्पणी गरे। निर्वाचन आयोग र राष्ट्रपतिबाट दलहरूलाई बोलाएर गरिएको परामर्शमा मुख्य दलहरूले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाए पनि सरकारले शान्ति, सुरक्षा र निष्पक्ष वातावरण निर्माणका आवश्यक चासो नदेखाएको उनको आरोप छ। उनले मुख्य दलहरू निर्वाचनमा भाग लिन तयार भए पनि विद्यमान राजनैतिक र कानुनी विषयहरू किनारा लाग्नुपर्ने बताए। सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेका रिटमाथिको निर्णय कुरेर मात्र निर्वाचनमा सहभागी हुने उनको संकेत छ।
सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइरहेको छैन, अहिले पनि छैन। एकातर्फ कानुनी विषय अदालतमा छ, साथीहरूले रिट हाल्नु भएको छ र यो अहिलेको सरकार गठन र प्रतिनिधि सभा चाहिँ असंवैधानिक भयो भनेर रिट हाल्नु भएको छ। त्यसलाई त्यो कानुनी पाटोमा सर्वोच्च अदालतले एउटा निर्णय दिने नै छ, त्यसलाई पनि हामी प्रतीक्षा गर्छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको तर्फबाट हामीले पटक पटक भन्दै आएका छौँ, बाटो बिराएको संविधानलाई फेरि मूल बाटोमै फर्काउने आधार निर्वाचन नै हो र त्यो निर्वाचनलाई हामी भाग लिन्छौँ।
निर्वाचनमा सहभागी हुने बताइरहेको माओवादी केन्द्रका नेता पनि निर्वाचनबारे ढुक्क हुन सकेका छैनन्। बिहिबारको छलफलमा सहभागी माओवादी नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गरे। आफ्नो पार्टी निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनले बताए। सरकारले दलहरूलाई विश्वासको वातावरणमा लिएर निर्वाचन गराउनका लागि कुनै भूमिका नखेलेको उनको आरोप छ। सरकार आफै राजनैतिक दलहरूको विरुद्धमा लागिरहेको, दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, गिरफ्तार गर्ने, मुद्दा लगाउने खालका गतिविधि अगाडि बढेकोले निर्वाचन बिथोल्न सक्ने उनको भनाइ छ।
हामीले राखेको विषय के हो त भन्दाखेरि अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यस कारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ।
निर्वाचन हुन्छ कि संसद बिउतिन्छ भन्नेमा समेत धेरै अन्यल छ। वर्तमान सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको भन्दै भदौ 27 गतेको उक्त कदम खारेज गरी संसद पुनर्स्थापनाको माग राखी सर्वोच्चमा 10वटा रिट निवेदन दर्ता भएका छन्। रिटमाथि प्रारम्भिक सुनवाईका लागि कार्तिक 12 गते पेशी तोकिएको छ भने सभामुख देवराज घिमिरे पनि संसद बिउत्याउनका लागि राजनैतिक तथा कानुनी परामर्शमा जुटेका छन्। यी सबै परिदृश्यले निर्वाचन बिथोलिन सक्ने संकेत गर्दछन्।